दर्शकवृन्द नमस्कार। यतिखेर हामी गोर्खा नेत्रहीन सङ्घ अपाङ्गता भएका व्यक्तिहरूका लागि पुनर्स्थापन तथा सिप विकास तालिम केन्द्र गोर्खा नगरपालिका 5 सुवारामा छौँ। विशेष गरी तपाईँ माझ हामी लिएर आएका छौँ। यतिखेर चाहिँ यहाँ नेपाल नेत्रहीन सङ्घ पुनर्स्थापन कार्यक्रम सञ्चालन भइरहेको छ, जहाँ गोर्खा, धादिङ र तनहुँ जिल्लाका दृष्टिविहीन तथा न्यून दृष्टिविहीन बालबालिकाहरूलाई कम्प्युटर तालिम भइरहेको छ। बाँकी भिडियोबाट। यतिखेर चाहिँ हामी यहाँ कम्प्युटर क्लास भइरहेको ठाउँमा आइसकेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ यहाँ चाहिँ 12 जना दृष्टिविहीन तथा न्यून दृष्टिविहीन जहाँ एससी दिएर अथवा +2 पढ्दै गरेका हुनुहुन्छ र 2 महिनाको लगभग सकिनै लागेको छ। उहाँले कतिको सिक्नुभयो, उपलब्ध कतिको भयो भनेर चाहिँ आज हामी नेपाल नेत्रहीन सङ्घ पुनर्स्थापन केन्द्रबाट नै आएका छौँ।
मेरो नाम राजीव विक, मेरो घर सिद्धिवास। अनि म चाहिँ अहिले एससी दिएर चाहिँ कम्प्युटर सिक्न आएको। कम्प्युटर सिकेको लगभग 2 महिना पुग्यो। एकदमै राम्रो, हामीलाई सरले एकदम फ्रेन्डली साथी जसरी नै सिकाउनुहुन्छ। अनि त्यही भएर चाहिँ हामीले एकदम हामीलाई बुझ्न सहज हुन्छ।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ सन्तोषी गुरुङ, मेरो घर चाहिँ आरुघाट गाउँपालिका मानबु धुम्चेत। म चाहिँ जलकुमारीबाट यासी दिएर आएको। अहिले चाहिँ कम्प्युटर सिक्न आएको। कम्प्युटर सिक्न हामीलाई एकदम राम्रो भएको छ र हामीलाई सरले नि राम्रै तरिकाले सिकाउनुहुन्छ र हामीले बुझ्ने तरिकाले सिकाउनु चाहिँ स्कुलमा नि हामीले कम्प्युटर विषय नै लिएर पढेको हो, तर हामीले चाहिँ यस्तो देख्नेसँग सिकेको तर राम्रोसँग सिक्न पाएको थिएन। सरहरूले नि खासै टाइम दिन सकेको थिएन स्कुल लाइफमा हुँदाखेरि चाहिँ। अहिले चाहिँ सरले यहाँ आएर चाहिँ राम्रै सिकाउनु।
नमस्ते, मेरो नाम धनमायाले मगर। म अहिले कक्षा 12 को एक्जाम दिएर आएको। मेरो घर चाहिँ आरुघाट गाउँपालिका 3। म चाहिँ अहिले लगभग जेठको 2 गतेबाट हो।
हजुर।
मेरो चाहिँ कम्प्युटर सिक्नलाई मेरो त्यस्तै 2-3 हप्ता जति थियो होला।
नमस्कार, मेरो नाम चाहिँ सञ्जीव थिङ हो। मेरो घर हेटौँडा। म यसपालि एससी दिएँ। म यहाँ असारको 6 गतेदेखि आएको। म चाहिँ अहिले बेसिक सिक्दै हो। Thank you.
नमस्ते सम्पूर्णलाई, म चाहिँ प्रेम मगर। अहिले चाहिँ मेरो घर चाहिँ नलखेल हो र एसईई दिएर आएको। वैशाख 6 गते यहाँ सिक्न आएको। अहिले चाहिँ लगभग 2 महिना पुग्न लाग्यो। अनि म चाहिँ योभन्दा अगाडि कम्प्युटर केही पनि जानेको थिएन, यहाँ एसईई सिक्न पाएँ र अब हाल बेसिक सिक्दैछु र मैले बेसिक मात्र नभएर एडभान्स डिप्लोमा यस सम्बन्धी सबै सिकेर यस क्षेत्रमा केही गर्ने मेरो इच्छा छ र त्यस्तै गरी यति नै। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ रुबिना गुप्ता हो। मेरो घर वीरगञ्ज हो। म चाहिँ धादिङबाट अहिले श्री जनजागृति सेकेन्डरी स्कुलबाट एससी गरेर आएको। यहाँ चाहिँ कम्प्युटर सिक्न पाउँदा राम्रो लागेको छ। हामीले चाहिँ पहिला सिक्न पाएको थिएन कम्प्युटर, अनि अब यतिकै एससी दिइसकेपछि बस्नुभन्दा पनि कम्प्युटरहरू सिकेर अनि यहाँ बेसिक सिकिरहेको छु मैले चाहिँ। राम्रो भएको छ कम्प्युटर सिकाइ, धेरै नै राम्रो भएको छ। अझै योभन्दा नि बढी बढी सिकेर राम्रोसँग सिकेर अलिक केही गर्ने विचार छ मेरो पनि।
सम्पूर्णमा नमस्कार, मेरो नाम सरोजा पन्त, मेरो घर गोर्खा भुजेल गण्डकी गाउँपालिका 3। म चाहिँ भरतपुर 10 चितवन नारायणमाईबाट एससी गरेर आएको। यहाँ चाहिँ वैशाख 6 गतेदेखि असारको 6 गते 2 महिनाको तालिम कम्प्युटर तालिममा आएको छु। सुरुवातमै वैशाख 6 गते म चाहिँ बेसिकदेखि नै सिकेको।
नमस्कार, मेरो नाम लक्ष्मी श्रेष्ठ। म चाहिँ अहिले कक्षा 10 पढेर चाहिँ एसईई दिएर चाहिँ यहाँ आएको छु। मैले चाहिँ एसईई परीक्षा श्री सरस्वती माध्यमिक विद्यालय गुनपा 8 आहारीबाट दिएको हो। हाम्रो स्कुलमा पनि विभिन्न विभिन्न सरहरूले आएर कम्प्युटर ट्रेनिङहरू सिकाइरहनुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले अहिले चाहिँ एडभान्स कम्प्युटर ट्रेनिङ लिनको लागि एकदम धेरै सजिलो भयो। मैले चाहिँ यो कम्प्युटर ट्रेनिङबाट चाहिँ धेरै कुराहरू सिकेँ। यो कम्प्युटर ट्रेनिङबाट सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अझ धेरै कोर्सहरू सिकेर भविष्यमा केही न केही गर्ने मेरो सोच छ। यो कम्प्युटर ट्रेनिङबाट चाहिँ धेरै कुराहरू सिकेर मैले चाहिँ धेरै कुराहरू सिक्न पाउँदा एकदम धेरै राम्रो महसुस भएको।
नमस्कार सबैजनालाई, म राजन चन्द अनि मेरो घर चाहिँ तनहुँ धमौली। अहिले चाहिँ म यहीँ कम्प्युटर ट्रेनिङमा छु, 2 महिना लगभग पुरा हुन लाग्यो। अनि म चाहिँ अहिले एडभान्समा छु र बेसिक चाहिँ म पहिल्यै स्कुल हुँदै बेसिक सिकेको भएर अहिले एडभान्स सिक्नु पाउँदा एकदम खुसी छु। यो न्याप गोर्खालाई चाहिँ म एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अझै अहिले हामीले यो एडभान्स जसरी हामीले 2 महिनाको लागि एडभान्स सिकिरहेछौँ, बेसिकको लागि पनि 2 महिना र एडभान्सको लागि पनि 2 महिना जसरी तोक्नु भएको छ। उहाँहरूले अझै पनि यसलाई बढाएर अलि लम्बाउन, अझै पछि पछि ट्रेनिङ दिँदाखेरि अलि 2 महिनाभन्दा पनि अलि धेरै टाइम दिएर यसलाई कम्प्युटरलाई चाहिँ अझै सिकाउनु भयो भने अझै बेटर हुन्थ्यो। किन भन्दाखेरि अहिले हरेक क्षेत्रमा कम्प्युटर छ होइन, त्यो भएर चाहिँ बहुत यो कम्प्युटर चाहिँ अहिले एकदम आवश्यक चिज नै जस्तो एउटा हामीसँग जसरी मोबाइल हुन्छ अहिले त्यस्तै कम्प्युटरको एउटा आवश्यकता भइरहेछ। म चाहिँ एडभान्समा छु। न्याप गोर्खालाई धेरै धेरै धन्यवाद म फेरि पनि भन्न चाहन्छु है। एडभान्समा छु अनि अहिले म ब्याचलर सेकेन्ड इयरमा पढ्दैछु। हस्, thank you.
नमस्कार, मेरो नाम मनिषा पोखरेल। मेरो घर चाहिँ यहीँ गोर्खा सिरानचोक वडा नम्बर 4 छोप्रा। म चाहिँ पृथ्वीनारायण क्याम्पसमा ब्याचलर थर्ड इयरमा पढ्दैछु। म चाहिँ यहाँ गोर्खा सुवारामा कम्प्युटर सिक्न लागेको। पोहोर पनि एनएबिरियाबाट सिकेको। एनएबिरियालाई धेरै धेरै धन्यवाद। पोहोर र यसपालि दुवै टाइम नै मलाई प्राथमिकता दिनुभएको छ। अनि म चाहिँ अहिले चाहिँ एडभान्स सिक्दैछु। धेरै कुराहरू जानेको छु मैले पोहोरको भन्दा नि। Thank you.
सबैलाई नमस्ते, मेरो नाम बुद्ध गुरुङ, घर गोर्खा आरुघाट गाउँपालिका 1 धुन्चेत। म अहिले यहाँ कम्प्युटर सिक्न आएको। मैले चाहिँ +2 पास गरेको। धन्यवाद।
र हामी चाहिँ जहाँ कम्प्युटर तालिम भइरहेको ठाउँमा छौँ, जहाँ चाहिँ दृष्टिविहीन, न्यून दृष्टिविहीन दुवैजना दुवै थरीका हुनुहुन्छ र विशेष गरी नेपाल नेत्रहीन सङ्घ पुनर्स्थापन कार्यक्रमबाट सञ्चालन भइरहेको यो 2 महिने कम्प्युटर तालिममा हामी समावेश छौँ र यहाँ चाहिँ गोर्खा, धादिङ र तनहुँ जिल्लालाई समेटेर तालिम दिइरहनु भएको थियो र विशेष गरी छुटपुट अन्य जिल्लाहरूबाट पनि आउनु भएको छ। र विशेष गरी आज हामीसँग यहाँ सबैले कस्तो सिक्नुभयो, के गर्नुभयो र यो कतिको लाभान्वित छ भन्ने कुरा पनि हामी नेपाल नेत्रहीन सङ्घ पुनर्स्थापन कार्यक्रमका सरहरू पनि आउनुहुन्छ, सरहरू पनि हामीसँगै हुनुहुन्छ, उहाँहरूसँग पनि सोध्छौँ। र त्यस्तै गरी कम्प्युटर टिचर हुनुहुन्छ, उहाँले सिकाउँदाको अवस्थामा के कस्तो भयो र यहाँ हामीले सुनिसकेका छौँ। स्कुल स्कुलमा सिकेको भन्दा यहाँ सिकेको फरक छ, किनकि उहाँ देख्ने सरले सिकाउँदा र नदेख्ने सर हामी जस्तैले सिकाउँदा धेरै फरक भएको भन्ने कुराहरू पनि हामी उहाँबाट सुनिसकेका छौँ र विशेष गरी हामी उहाँसँग सोध्छौँ। सर नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम नरेश कुस्मी।
हजुर, कति भयो यहाँ कम्प्युटर सिकाउँदै गर्न थाल्नु भएको हजुरले आज?
अहिले चाहिँ अब 2 महिना पुग्नै लाग्यो, प्लस म पहिलो पालि पनि आएको थिएँ यहाँ।
हजुर,
यो पालि चाहिँ दोस्रो पल्ट हो मेरो यहाँ चाहिँ।
जस तपाईँले सिकाउने क्रममा चाहिँ दोस्रो चोटि हो अहिले यहाँ।
हजुर हजुर, यहाँ चाहिँ दोस्रो पटक।
अरू बेलामा नि चाहिँ के गर्नुहुन्छ सर हजुरले?
अरू बेलामा पनि ब्याकग्राउन्डमा अब खाली टाइममा पसल छ, अनि स्थानीय संस्थाहरूमा पनि आबद्ध छु, काम गर्छु।
हजुर
अनि प्लस अब यही कम्प्युटर त भइ नै हाल्यो मेरो। अब फरक भन्नुपर्दाखेरि पोहोर आउँदा अब बेसिक थिए सबै, अनि अहिले चाहिँ अब अलि पहिला छोडेको, पहिला कहाँसम्म सिकेका थिए त्यहाँबाट नै सिकाउन पाइएको छ।
हजुर,
अब बाँकी कुरा त सेम नै छ,
ए
त्यही हो फरक भनेको, अरू कुरा त उस्तै हो। क्षमता वृद्धि त भएको छ, किनकि छुँदै नछोको यहाँ विद्यार्थीहरू पनि हुनुहुन्छ, उहाँहरूले समेत अब आफूले चाहेको कुराहरू लेखेर राख्न सक्ने होइन, अनि अब इन्टरनेटमा केही कुरा खोज्न पर्यो भने खोज्न सक्नेसम्म हुनुभएको छ। अब यतिलाई अब सन्तुष्टि नै मान्छु म, 2 महिनाको अन्तरालमा यतिसम्म हुनु भनेको।
अहिले 2 महिनामा विशेष गरी के के जान्नु भएको छ उहाँहरूले तपाईँले सिकाए अनुसार?
हजुर, बेसिक लेभलले चाहिँ वर्डमा आफ्नो फाइलहरू लेखेर सेभ गर्न, अनि अब त्यो बायोडाटाहरू भर्न टेबल फर्ममा होइन, अनि अब वर्डमा त लेखाइ नै भयो, अनि प्रेजेन्टेसनको कुराहरू पनि जानिसक्नु भएको छ, अनि सामान्य एक्सेलको कुराहरू पनि अब सिकिराख्नु भएको छ अहिले चाहिँ प्रेजेन्टेसन सिकेर।
हजुर हजुर, एडभान्सको लागि चाहिँ?
एडभान्सको लागि पनि त्यही हुन्छ। अब जस्तो बेसिकलाई हामीले दिने भनेको मेन मेन पोइन्टहरू मात्र देखाइदिने हो, त्यो चाहे वर्डमा होस्, चाहे पावर पोइन्टमा होस्, चाहे एक्सेलमै होस्।
हजुर
अब एडभान्सहरूले यहाँभित्रको भित्रभित्रको कुराहरू पनि जान्यो, प्लस एडभान्सले आफ्नो कम्प्युटरमा आफै स्क्रिन रिडर राखेर चाहिँ चलाउन सक्छ। अब यो भनौँ न, यो हामीले स्क्रिन रिडरको सहायताले चलाउँछौँ, प्लस नयाँ कम्प्युटरमा त स्क्रिन रिडर हालिएको हुँदैन, उनीहरूले अब आफै स्क्रिन रिडर राखेर चलाउन सक्ने अनि कता कतै इमेलहरू पठाउन सक्ने, कतै इमेलहरू पठाउनु पऱ्यो भने पठाउन सक्ने, जस्तो जबहरू खुल्ला, जब एप्लाई गर्नको लागि त इमेलहरू पठाउनु पऱ्यो नि त, हो त्योसम्म गर्न सक्ने एडभान्स लेभलको भइसक्यो।
हजुर
दुई सिफ्ट गराउँछु, एउटामा एडभान्स मात्रै आउँछ, अर्कोमा चाहिँ बेसिक मात्रै आउँछ।
हजुर, कसरी मिलाउनु भएको छ टाइम चाहिँ?
टाइम चाहिँ एउटा बिहान हुन्छ अनि एउटा दिउँसो हुन्छ, अनि बाँकी चाहिँ अब हाम्रो आफ्नो डेली एक्टिभिटिजहरू हुन्छ।
हजुर, कतिको सहज भयो त सर यसपालिको ट्रेनिङ चाहिँ कम्प्युटर?
सहज नै छ, त्यस्तो गाह्रो छैन। अब सुरुको पटक चाहिँ भइदिएको भए चाहिँ गाह्रो हुन्थ्यो होला, अब धेरै भइसक्यो यही क्षेत्रमा काम गरेको, त्यसैले चाहिँ गाह्रो भएन होला सायद मलाई चाहिँ।
हजुर, मैले विशेष गरी यहाँ 12 जना अब लेडिज जेन्ट्स सबैजना हुनुहुन्छ, तपाईँ पनि यहीँ बस्नु भएको छ। अनि हाम्रो यस संस्थाले खानपान बसाइको चाहिँ कस्तो व्यवस्था भएको थियो?
त्यसमा चाहिँ मेरो कुनै पनि कम्प्लेन छैन, किनकि राम्रो छ, सबै कुरा पुगेको छ, अब भनेको बेला सबै कुरा आइपुग्छ टाइममा, ठिक छ।
यो ट्रेनरको हिसाबले भन्नुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ?
अब म ट्रेनरको हिसाबले भन्नुपर्दाखेरि अब टाइम हुन त संस्थाको पनि आफ्नै समस्या होला, तर टाइम अलिकति बढाइदिएको भए हुन्थ्यो, किन 2 महिनामा सबै कुरा भ्याउन गाह्रो हुन्छ हामीलाई पनि, प्लस अब इलेक्ट्रिसिटी जाने यताउता हुने हुन्छ, सबै कुरा बचाउनु पऱ्यो, कम्प्युटरहरू जगाउनु पऱ्यो, सबै कुरा जगाउनु पऱ्यो, त्यसैले 2 महिना चाहिँ अपर्याप्त नै हुन्छ। सके अलि टाइम बढाएको भए राम्रो हुन्थ्यो, विद्यार्थीहरूले पनि भन्नुभएको छ। प्लस स्कुल स्कुलमा चाहिँ एउटा अब यो त सरकारलाई नै भइहाल्यो, एउटा सुझावको रूपमा स्कुल स्कुलमा नै राखिदिए, अब कोही सरकार निकायले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, स्कुल स्कुलमा चाहिँ कम्प्युटर ट्रेनर जसरी साइटेडको लागि राख्नुहुन्छ त्यसरी ब्लाइन्ड पढ्ने स्कुलमा चाहिँ व्यवस्था गरेको भए चाहिँ राम्रो हुन्थ्यो क्या, किनकि संस्थै आइराख्नुपर्ने, संस्थै साइटेड साथीहरूले चाहिँ सिकिसक्छ, अनि हाम्रो साथीहरूले चाहिँ 10 एसी नै कुर्नुपर्ने हुन्छ कि, त्यो समस्या चाहिँ समाधान हुन्थ्यो।
यतिखेर चाहिँ हामीसँग नेपाल नेत्रहीन सङ्घ पुनर्स्थापन केन्द्रका फिल्ड अफिसर सर प्रेम महर्जन हुनुहुन्छ। सरसँगै सोध्छौँ। सर, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्ते।
विशेष गरी हजुरले त धेरैजनालाई तालिम दिइसक्नुभयो र यो कम्प्युटर तालिम को मेन उद्देश्य चाहिँ के हो?
यसको मेन उद्देश्य भनेको जस्तो नेपाल नेत्रहीन सङ्घ पुनर्स्थापना कार्यक्रमले विभिन्न विधामा यहाँ पुनर्स्थापनाका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। त्यसमध्ये यो शिक्षा अन्तर्गत दृष्टिविहीन बालबालिकाहरूले पनि अहिलेको समयअनुसार यो कम्प्युटरमा चाहिँ नि दक्ष नभइकन भविष्यमा अरू अपर्च्युनिटीहरू चाहिँ निकै कम हुने हुनाले उहाँहरूले चाहिँ पहिला अब यो पढाइ सँगसँगै कम्प्युटरमा पनि दक्ष हुनुपऱ्यो, आफ्नो अवसरहरू खोज्न सक्ने हुनुपऱ्यो। अहिलेको जमाना भनेको कम्प्युटरमै सबै कुराहरू हुन्छ। त्यसले गर्दाखेरि हामीले उहाँहरूलाई आफ्नो खुट्टामा आफै उभिन सक्ने गरी भविष्यमा आफ्नो चाहिँ नि अवसरहरू खोजीको लागि पनि यो कम्प्युटर तालिम सञ्चालन गर्दै आइरहेको हो।
हाम्रो यस संस्थाले अहिले कम्प्युटर तालिम दिइरहेको छ, यो चाहिँ कति पटक हो?
यो त हामीले प्रत्येक वर्ष जस्तो हामी 2020देखि यहाँ आइरहेका छौँ र 2021देखि यो कम्प्युटर तालिम सुरु भएको छ। यो कम्प्युटर तालिममा अब 2021, 2022, 23 र अहिले यो 24 भनेपछि चौथो पटक चाहिँ यो भइरहेको छ। चाहिँ गरेको कुराहरू जस्तो चाहिँ यहाँ सिक्यो, यहाँबाट सिकेर गइसकेपछि त्यसैको आधारमा कोही कोहीले चाहिँ अब जागिरको लागि चाहिँ प्रयास गरेका अवस्थाहरू छन्। अब यो बाहेक चाहिँ अब कम्प्युटर सिकेपछि त्यसबाट विभिन्न खोजीहरू गरिन्छ। अनि धेरैजनाले चाहिँ अब यो शिक्षक सेवा आयोग अनि लोकसेवा आयोगमा चाहिँ परीक्षा दिएको अवस्था छ र यसै पालि पनि दुई तिनजनाले मास्टरको चाहिँ जागिरमा चाहिँ नि जागिर प्राप्त गरेको छ। अब हामीले त्यसमा शिक्षक आयोगको पनि तालिमहरू दिइरहेका थियौँ।
र यो कम्प्युटर तालिमले गर्दाखेरि त्यहाँ उहाँहरूले चाहिँ नि कम्प्युटरमा यस्ता चाहिँ मेटेरियलहरू धेरै खोजी गर्न पाइन्छ। त्यो खोजेर पनि उहाँहरूले चाहिँ पढ्नुभएको अवस्था हो भने हामीले यो शिक्षक सेवा आयोगको चाहिँ नि यो अनलाइन क्लासदेखि लिएर उहाँलाई चाहिँ इन्स्टिट्युटमै गएर पढ्ने अवसर पनि दिएका थियौँ, जसले गर्दाखेरि जे होस् यो सबैको नतिजा अनुसार उहाँहरूले चाहिँ त्यो अवसरहरू प्राप्त गरेको भन्ने हामीलाई चाहिँ लाग्छ। र त्यसमा पनि उहाँहरूले चाहिँ आफ्नो व्यक्तिगत रूपमा जुन रूपमा चाहिँ मेहनत गर्नुभएको छ त्यो सबै कारणले गर्दाखेरि यो सक्षम भएको र चाहिँ यसरी चाहिँ जाहेरको अवसर पनि प्राप्त गरेको हामीलाई लाग्दछ।
नेपाल नेत्रहीन सङ्घ पुनर्स्थापन केन्द्र गोर्खाले यो कम्प्युटर तालिम बाहेक के के काम गरेको छ त अहिलेसम्म?
यो गोर्खा यो नेपाल नेत्रहीन सङ्घ पुनर्स्थापना कार्यक्रमले त चारवटा विधाहरूमा एउटा उपचार लाग्ने आँखाको समस्या भएकाहरूलाई चाहिँ उपचारमा सहयोग गर्ने, यसमा चाहिँ स्थानीय आँखा अस्पताल अनि विभिन्न आँखा अस्पतालहरू र यो स्थानीय तहसँग मिलेर हामीले आँखाको उपचारमा चाहिँ सहयोग गर्छौँ। जस्तो यहाँ चाहिँ गोर्खा लायन्स आँखा सेवा केन्द्र छ, त्यसै गरी हामीले पोखरा हिमालय आँखा अस्पतालसँग सहकार्य गर्दैछौँ। विशेष गरेर हामीले चाहिँ भरतपुर आँखा अस्पतालसँग यो सम्बन्ध निकै अगाडिदेखि नै चाहिँ छ र अर्को किर्तिपुर आँखा अस्पताल, यी अस्पतालहरूसँग सहकार्य गर्दै आँखाको बिरामीलाई निःशुल्क उपचार गराउनेमा हामी सहयोग गरिरहेका छौँ। दोस्रो कुरा यो इन्क्लुसिभ एजुकेसन अन्तर्गत, इन्क्लुसिभ एजुकेसन भनेर चाहिँ यो दृष्टिविहीन बालबालिकाहरू विभिन्न विद्यालयहरूमा अध्ययनरत छन् र गाउँघरमा चाहिँ नि एकदम पढ्न नपाएर बसिरहेका बालबालिकाहरूलाई समेत ल्याएर पाएक पर्ने स्कुलहरूमा हामीले चाहिँ रिफर गर्छौँ, भर्ना गरिदिन्छौँ। र भर्ना साथसाथै चाहिँ त्यो विद्यालयलाई आवश्यक पर्ने शैक्षिक सामग्रीहरू, अन्य चाहिँ नि यो इम्बोजर, एभरेस्ट इम्बोजर भनेर प्रिन्टर छ त्यसको चाहिँ झन्डै 6 लाख रुपियाँ पर्दछ। यहाँ सरस्वती मावि आले र जनजागृति मावि माधवेशीलाई चाहिँ हामी त्यसरी पनि उपलब्ध गराएका छौँ, जसले गर्दाखेरि पढाइमा निकै चाहिँ नि उहाँलाई चाहिँ सहज भएको छ। विद्यालयलाई पनि यी चाहिँ सामग्रीहरू चाहिँ नि जुटाउनु पनि समस्या हुने भएकोले हामीले ती शैक्षिक सामग्री निःशुल्क रूपमा उपलब्ध गराउँदै आइरहेका छौँ। तेस्रो कुरा भनेको हामीले यो काम गर्न सक्ने, काम गर्न चाहनेहरूलाई चाहिँ नि विभिन्न किसिमका चाहिँ नि यो आयमूलक व्यावसायिक तालिमहरू सञ्चालन गरेर उहाँहरूलाई निःशुल्क अझ चाहिँ नि हजुरको चाहिँ यो निर्ब्याजी रूपमा ऋण समेत प्रवाह गरेर उहाँलाई चाहिँ आर्थिक उपार्जनमा चाहिँ लगाउने काम गरिरहेका छौँ भने सबैभन्दा महत्त्वपूर्ण काम भनेको दृष्टिविहीनहरू एक ठाउँबाट अर्को ठाउँमा हिँडडुल गर्न, आफ्नो सरसफाइदेखि लिएर खाना पकाउनेदेखि लिएर यस्ता यावत कुराहरू छन् जुन बिना चाहिँ नि जीवन नै अधुरो हुन्छ। त्यसले गर्दा उहाँहरूलाई एउटा कन्फिडेन्ट बढाउन, आफ्नो काम आफैले गर्न सक्छ, गर्नुपर्छ भन्ने चाहिँ अवधारणा अन्तर्गत दैनिक दिनचर्याका सिप र मोबिलिटी ट्रेनिङहरू समेत दिएर उहाँहरूलाई आफ्नो अवसरहरू, अपर्च्युनिटी खोज्नलाई आफै अगाडि बढ्न सक्नुपर्छ भनेर इन्डिपेन्डेन्ट ट्राभल स्किल्सहरू हामी सिकाउने गर्दछौँ र यहाँको भाइ बहिनीहरूलाई पनि त्यो सिकाउने काम गरिरहेछौँ भने अर्को काम भनेको हामीले यो समूहहरू गठन गर्ने अनि जिल्ला स्तरीय, पालिका स्तरीय चाहिँ नेत्रहीन सङ्घहरू गठन गरेर उहाँहरूको आफ्नो हक हित र अधिकारका निम्ति आफै अगाडि बढ्ने, यी चारवटा विधाहरूमा हामीले सहयोग गरिरहेका छौँ।
आयमूलक भन्नुभयो सरले, आयमूलक सिपहरू चाहिँ के के सिकाइयो त अहिलेसम्म?
आयमूलक सिपमा जस्तो चाहिँ यसमा विभिन्न कुराहरू छन्, जस्तो हर्पिक बनाउने, हजुरको फिनेल बनाउने, झोल साबुन बनाउने, त्यसै गरी चाहिँ नि यो चारपाटे साबुन, डल्ले साबुनहरू त्यस्तो बनाउने, त्यसपछि नि कृषि सम्बन्धी चाहिँ नि कामहरू, त्यसै गरी चाहिँ नि यो सरफ बनाउने यस्ता, अनि अर्को पशुपालन सम्बन्धी पनि हामी तालिमहरू दिन्छौँ र पशुपालनमा सहयोग गर्छौँ। जस्तो चाहिँ गाई भैँसी पालन, बाख्रा पालन, बङ्गुर पालन, कुखुरा पालन यस्ता व्यवसायहरूमा पनि हामी तालिम दिँदै उहाँलाई निर्ब्याजी ऋण दिएर चाहिँ सहकार्य गरेर अगाडि बढाउँछौँ भने अर्को विषय भनेको चाहिँ तालिम अन्तर्गत चाहिँ जुन उहाँहरूले लिनुभएका यो हेल्प डेस्क एउटा छन् हाम्रो गोर्खा नेत्रहीन सङ्घ अन्तर्गत, उहाँहरूलाई चाहिँ त्यस मार्फत पनि एउटा चाहिँ नि यो सस्टेनेबलको लागि उहाँहरूले चाहिँ त्यो हेल्प डेस्क मार्फत चाहिँ विभिन्न सामग्रीहरू उत्पादन गरेर बिक्री वितरण गर्दै आइरहेका छन्। यसरी हामी आयमूलक कार्य अन्तर्गत यसरी अगाडि बढिरहेछौँ। जो चाहिँ लगानी गर्न सक्नुहुन्न, हामीले चाहिँ एकदम थोरै भए पनि, अब हामीले धेरै लगानी गर्नु चाहिँ हाम्रो पनि ऊ छैन, तर चाहिँ नि सामान्य रूपमा चाहिँ नि थोरै लगानी गरेर थोरै कमाइ गरोस्, ताकि एउटा दृष्टिविहीन अब समाजमा पनि यो यसको चाहिँ आर्थिक चाहिँ उपार्जन भएन भने समाजले पनि परिवारले पनि अलिकति चाहिँ नि हेय दृष्टिले हेर्ने, त्यो नभइकन त्यो नहोस् र थोरै भए पनि आफ्नो नुन तेल मात्र जोगाड गर्न सक्ने भए पनि यो मेरो कमाइ भन्ने चाहिँ एउटा चाहिँ नि मनदेखि नै चाहिँ फिलिङ आओस् भनेर हामीले थोरै पैसा, अब यो धेरै पैसा कमाउन भनेर चाहिँ अरूले चाहिँ धेरै पैसा कमाउँछन् हामी सक्दैनौँ भन्ने हिसाब होइन कि थोरै मात्र चाहिँ आफूले कमाएर चाहिँ परिवार र चाहिँ आफ्नो लागि चाहिँ कन्ट्रिब्युसन गर्न सक्नु पनि उहाँहरूको लागि चाहिँ एउटा चाहिँ आत्मा देखि नै सन्तोष हुने काम भएको हुनाले हामीले उहाँहरूलाई चाहिँ सानोदेखि सुरु गरेर पछि त उहाँहरूले धेरै धेरै काम गरेको उदाहरणहरू पनि धेरै छन्।
सर, अहिले जुन हाम्रो संस्था यतिको लामो समय भइसक्यो यही क्षेत्रमा काम गरेको र अब चाहिँ नयाँ ढङ्गबाट कसरी काम गर्ने योजनाहरू बनाएको छ?
हाम्रो त अब हामी चाहिँ एउटा पथ प्रदर्शकको रूपमा मात्रै चाहिँ हामी सहयोग गरिरहेका छौँ। हाम्रो मेन उद्देश्य भनेको त यो दृष्टिविहीनहरूको लाई चाहिँ दृष्टिविहीनहरूलाई चाहिँ अगाडि बढाउने, उहाँहरूलाई चाहिँ रोजगारी सिर्जना गर्ने, तालिमहरू दिलाउने, दक्ष बनाउने, पढाउनेदेखि लिएर सबै चाहिँ यो अब स्थानीय तहबाट हामी चाहिँ स्थानीय तहलाई चाहिँ गर्नुपर्छ हिसाबमा अहिले स्थानीय तहहरूमा हामीले प्रपोजलहरू पनि राखेका छौँ। ठाउँ ठाउँमा चाहिँ हामीले यो पालिका स्तरीय चाहिँ नेत्रहीन सङ्घ गठन गरिरहेका छौँ, जसले गर्दाखेरि एउटा उहाँहरू चाहिँ नि स्थानीय तहसँग चाहिँ लिङ्क गरेर स्थानीय तह मार्फत चाहिँ उहाँहरूले चाहिँ नि पाउनुपर्ने सेवा सुविधादेखि लिएर अधिकारहरू प्राप्त गरेर उहाँहरू स्थानीय रूपले चाहिँ अगाडि बढुन् भन्ने हिसाबले हामी स्थानीय तहसँग चाहिँ समन्वय गरेर स्थानीय नेत्रहीन सङ्घ गठन गरेर गर्नुको अर्थ पनि उहाँहरू अब त्यही स्थानीय पालिकासँगै चाहिँ लिङ्केज भएर उहाँहरू चाहिँ आफ्नो चाहिँ जीविकोपार्जनदेखि लिएर अधिकारका कुराहरूदेखि लिएर पढाइकादेखि लिएर सबै कुराहरू चाहिँ नि स्थानीय तहसँग लिङ्क गरेर चाहिँ अगाडि बढ्यौँ भन्ने हिसाबमा हामी अगाडि बढिरहेछौँ।
यतिखेर चाहिँ हामी कम्प्युटर सिकाइरहेको क्लासमा तपाईँलाई अनुगमन गर्दैछौँ। हेरौँ कसरी सिकाउनुहुन्छ है त, किनकि आँखा देख्नेले त सिकाउन कति गाह्रो हुन्छ, तर उहाँले चाहिँ कसरी सिकाउनुहुन्छ त? एकजना दृष्टिविहीन टिचर, उहाँ दृष्टिविहीनहरूलाई नै सिकाउँदै हुनुहुन्छ र कसरी सिकाउनुहुन्छ भन्ने क्लास पनि हामी तपाईँलाई देखाउँछौँ।
Good afternoon sir.
Good afternoon sir.
यहाँको खोइ त
ल सबैले आफ्नो कम्प्युटर खोल्नु त।
यो कम्प्युटर काम गर्ने के हो
के भएर
स्क्रिन छैन,
स्क्रिन आएन? स्क्रिन त छ कि?
अनि बुझ्दै यहाँ आऊ। आउँदैन।
हामी आज फोल्डर क्रिएट गरेर कसरी चाहिँ आफ्नो फाइलहरू सेभ गर्ने, त्यो प्राइभेट फाइलहरू हुन्छ नि, त्यो बारेमा सिक्छौँ है त। सुरुमा फोल्डर चाहिँ किन क्रिएट गर्नुपर्छ होला जस्तो लाग्छ?
फोल्डर भनेको
आफ्नो चिनियोस् भनेर क्रिएट गरेर।
अरू
जस्तो कबाडीको मिडियम परेको फेरि म यहाँ।
ल चलो चलो डकुमेन्ट।
म त अहिलेसम्म सिकेको थिएन यस्तो फर्स्ट टाइम।
के हिँड्नुहुन्थ्यो त घरतिर?
यतिकै हिँड्ने, म त यतिकै हिँड्नु सक्छु अलिअलि। अनि
ए, नयाँ ठाउँमा मात्रै गाह्रो रहेछ। राजनजी, पहिला चाहिँ कसरी हिँड्नुहुन्थ्यो हजुर घरतिर हिँड्दा ओर्दा?
हजुर। होइन, पहिला नर्मल्ली अब आफ्नो घरको एरिया भनेको त अलि चिनेकै हुन्छ होइन।
हजुर।
अनि जस यसरी लट्ठी लिएर हिँडेको त्यस्तो अनुभव थिएन। अनि घरको एरियामा त लगभग सबै लोकेसनहरू थाहा भएकै हुन्छ हामीलाई चाहिँ, मलाई चाहिँ।
हजुर।
अनि त्यतिकै हिँडिन्थ्यो।
र अनि अन्त जानु पर्यो भने कसरी हिँड्नुहुन्थ्यो?
अनि अन्त जानलाई चाहिँ म मेरो अब हुन्छ मेरो मम्मीहरू होइन, मेरो मम्मी मेरो ड्याडी साथमा जो हुनुहुन्छ म उहाँलाई लिएर चाहिँ म सहारामा जान्थेँ।
सहारामा हिँड्नु पर्थ्यो। आफ्नो घरमा त हिँड्न सकिहाल्यो होइन? र अहिले चाहिँ जुन यहाँ कम्प्युटर ट्रेनिङमा आउनुभयो त्यसपछि लट्ठीको सहारा बिना एक्लै नै हिँड्न सकिन्छ भन्ने कुराहरू पनि सिक्नुभयो।
हजुर हजुर, एकदम हजुर
कस्तो लाग्यो तपाईँले अहिले धेरै बेर हिँड्नुभयो, मैले हेरेँ तपाईँले त्यही लट्ठीले टक्र टक्र टक्र, कसरी थाहा पाउनुहुन्छ त्यो टक्र टक्र कसरी हिँड्ने हो, सुरुमा टेक्दा कसरी गर्नुपर्ने रहेछ?
हजुर। अब सुरु सुरुमा म यहाँ आइसकेपछि सिक्दाखेरि चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारै भयो होइन।
हजुर।
अनि अब अहिले त धेरै सजिलो हुन्छ। अब यसरी हिँड्दाखेरि
कतिसम्म गर्ने हो, कति उचाल्न पर्ने ओर्ने
हामीले चाहिँ अलि अब यत्तिको मात्रामा राख्नुपर्छ। अब यो कति हजुर यो पेटको सिधा चाहिँ यसरी राखेर चाहिँ यत्तिको मात्रामा चाहिँ हिँड्नु पऱ्यो।
आफ्नो कम्मर?
हामीले धेरै उठाउनु भएन, नत्र हामीले चाहिँ अब त्यहाँ यो बाटोमा भएको ढुङ्गाहरू ठेस ढुङ्गाहरू भयो भने त ठेस लगाएर लड्ने सम्भावना धेरै हुन्छ होइन।
हजुर हजुर
त्यो भएको हिसाबले चाहिँ धेरै यसरी उठाउनु भएन, थोरै मात्रामा यत्तिकै उठाएर हिँड्यो भने चाहिँ अनि हामीले त्यहाँ बाटोमा भएको ढुङ्गाहरू चाहिँ पत्ता लगाउने भयो। अनि अब यसरी छामेर हिँड्दाखेरि यो ढुङ्गा रहेछ, अब यताबाट जानुपर्छ भन्ने यसरी हिँड्दाखेरि बजेको हुन्छ हाम्रो लट्ठी होइन।
हजुर।
अब घाँस आयो भने त बिस्तारै बज्छ क्या, सानो सानो आवाज दिन्छ।
हिलो आयो भने
हिलो आयो भने छ्याप्ल्याङ्ग गर्ने भयो, यसरी चलाउँदाखेरि छ्याप्ल्याङ छ्याप्ल्याङ गर्ने भयो।
खाल्टा?
हजुर, खाल्टा आयो भने त अब यसरी यसरी चलाइरहेको अब एकदम नर्मल्ली बराबर हुन्छ। अनि चलाउँदै जाँदाखेरि चाहिँ अग्लो होचो भनेको त हामीले यो हातले थाहा हुन्छ नि त। अनि होचो भयो भने ए यहाँनिर एउटा खाल्टो रहेछ है, यहाँनिर लड्छ है भन्ने चाहिँ अलिकति हामीलाई चाहिँ अनुभव हुन्छ। अनि अब कहीँ जाँदाखेरि आफूलाई कोही देख्ने मान्छेको त्यो सहारा चाहिएन, त्यो लट्ठी लिएर हिँडेपछि चाहिँ हामी जहाँ पनि पुग्न सक्ने भयो क्या अहिले चाहिँ।
हजुर।
एकदम खुसी लाग्छ यो न्याप गोर्खाको लागि चाहिँ। अब हामीलाई यसरी ट्रेनिङ दिनुभएको छ होइन, बहुत खुसी लाग्छ। पहिलोचोटि गर्दैछु म।
घरमा यस्तै अब आफूलाई थाहा हुन्थ्यो, प्रायः जसो चिनेकै हुन्थ्यो। अनि
र बाहिर एक्लै हिँड्नु पर्यो भने?
मम्मी बाबासँग हिँड्ने।
ए घरमा चाहिँ अब चाहिँ लट्ठीको सहाराले नै हिँड्न सक्नुहुन्छ। हिँड्नुहोस् त।
त्यस्तो खासै त सक्दैन, मैले फर्स्ट टाइम सिकेको, अलि थोरै थोरै चाहिँ सक्छ, अलि प्र्याक्टिस गऱ्यो भने चाहिँ होस् सक्छ।
ए
घरमा चाहिँ घरतिर चाहिँ सबैको चिनेको ठाउँबाट चाहिँ हिँड्न सकिन्थ्यो अनि अन्त जाँदाखेरि चाहिँ मम्मी बाबाको सहारामा हिँड्नु।
अब यहाँबाट गएपछि चाहिँ एक्लै हिँड्न सकिन्छ?
सकिन्छ, फर्स्ट टाइम भएर हल्का डर त लाग्छ तर सकिन्छ।
ए प्र्याक्टिस गर्नुपर्छ अझै। ले लट्ठीको सहारामा हिँडेर धेरैले देखिरहनु भएको छ, तर कतिले त आफैले जानेर होला भन्नुहुन्छ, उहाँहरूलाई पनि एउटा शिक्षकको आवश्यक, सिकाउने गुरुको चाहिँ आवश्यकता पर्छ। त्यसरी नै अहिले यहाँ जति पनि 12 जना हुनुहुन्छ, कतिपयले त सिक्दै नसकेर घरमा चाहिँ आफ्नो घरको एरिया चाहिँ उहाँहरूलाई प्रशस्त थाहा हुन्छ, आफ्नो घरमा कहाँ छ के छ, र बाहिर जानु पऱ्यो भने चाहिँ अरूको सहारामा हिँड्नु पर्छ। तर अहिले चाहिँ लट्ठीकै सहाराले हिँड्ने सिकाइरहनु भएको छ। हामीसँग राजकुमार गोले हुनुहुन्छ। नमस्कार।
नमस्ते।
हजुर त देख्नुहुन्छ है राम्रोसँग ड्राइभर गरेर हिँड्ने मान्छे, हजुरलाई नचिन्ने कमी होला।
म
र हजुरले चाहिँ कसरी सिकाउनु भयो त? उहाँले नसिक्ने नदेख्ने मान्छेले सिकाउँदा राम्रो हुन्थ्यो कि तपाईँले कसरी सिक्नु भयो?
नदेख्ने मान्छेले सिकाउनु चाहिँ गाह्रै पर्छ, किनभने नदेख्नेलाई त्यहाँको लोकेसन देखाएको हुँदैन, बाटो कस्तो छ थाहा हुँदैन। मैले चाहिँ यो कसरी सिकाएँ भने पहिला यो रिहाबमै काम गर्दाखेरि यो के अरे हेटौँडामा यो रिहाब प्रोग्राम हुँदाखेरि त्यतिखेर चाहिँ हामीले यो आँखामा ब्लाइन्डफोल्ड लगाएर एक महिनासम्म ट्रेनिङ लिएको थियो। दिनमा रातमा जतिखेर पनि ब्लाइन्डफोल्ड लगाउने, खाना बस्ने टोइलेट जाँदा जतिखेर पनि ब्लाइन्डफोल्ड लगाएरै हामी त्यो ट्रेनिङ लिएको थियौँ। त्यहाँदेखि चाहिँ हामीले यो दृष्टिविहीनहरूलाई हिँड्न कतिको गाह्रो हुँदो रहेछ, कसरी हिँड्नुपर्ने रहेछ महसुस त्यहाँबाट सुरु भएको हो। त्यहाँदेखि चाहिँ हामीले यो तालिमको सुरुवात त्यहाँबाट भएको। पछि यिनीहरूलाई पछि पछि दृष्टिविहीन जति पनि व्यक्तिहरू छ, ठुला साना सबैले सिकाउँदै जाँदाखेरि अहिले चाहिँ लगभग 10 वर्ष भयो यो तालिम लिएर दिँदै गरेको। आफूले नजानेको कुराहरू पनि सिक्दै गरेको। कतिपय कुराहरू हामीले पनि पुरै जानेको हुँदैन, यिनीहरूबाट पनि नयाँ नयाँ
सिकाउन चाहिँ कतिको गाह्रो हुन्छ बिचरा, कहिले लट्ठी नसमाएको, यसको पनि दूरी हुन्छ होला। जस्तो तपाईँले समातेर देखाउनुहोस् त, कति राख्ने के गर्ने, छाम्दा कस्तो,
हुन्छ। अब यसमा चाहिँ कतिको त हाइट अनुसार फरक पर्छ। मलाई चाहिँ यो स्टिक मलाई ठिक्क हुन्छ होइन, तर यो जस्तो यो रुबी छ नि, यो यसको हाइटलाई यो स्टिक चाहिँ लामो हुन्छ क्या।
उहाँहरूको लागि छुट्टै हुन्छ?
होइन, स्टिक त यो नै हुन्छ, तर समाउने तरिका चाहिँ फरक हुन्छ कि लामो भयो भने कहाँनिर समात्ने होइन, अनि आफू अग्लो भयो भने कहाँ समात्ने भन्ने कुरा।
हजुर।
अब
जस्तो म अग्लो हो भने मैले यो यसको टुप्पोमा समात्दा भयो, म अब होचो भयो भने मैले यसरी समात्नु पर्ने हुन्छ।
ए, अनि
जस्तो स्टिक समात्दाखेरि जहिले पनि कतिपयले यसरी टेक्छ होइन, यो दायाँ साइड आफ्नो दायाँ हात चल्ने छ भने दायाँ टेक्छ होइन, बायाँ चल्ने छ भने बायाँ साइड राखेर टेक्छ। यसो गर्दा चाहिँ आफू हिँड्ने तरिका र स्टिक टेक्ने तरिका चाहिँ फरक पर्ने हुन्छ। स्टिकले अन्तै छामिरहेको हुन्छ अनि आफू हिँडेर चाहिँ दाहिनेतिर हिँड्नुपर्ने ठाउँमा बायाँतिर चाहिँ स्टिकले छामिरहेको हुन्छ। त्यही भएर जहिले पनि स्टिकले हिँड्दा चाहिँ हाम्रो पेटको सिधा अगाडि चाहिँ हातले सिधा गरेर यसरी हिँड्यो भने चाहिँ आफ्नो अगाडि जे जे आइपुग्छ, हिलो आउँदाखेरि स्टिकको टुप्पो गाडिन्छ, ढुङ्गा आउँदाखेरि ठोकिन्छ र माटो आउँदाखेरि सानो आवाज दिन्छ र झाडीतिर पर्दाखेरि चाहिँ आवाज दिँदैन।
तरिका पनि हुन्छ होला नि त होइन?
डोराउने तरिका हुन्छ।
त्यो चाहिँ हामी कसरी गर्न सकिन्छ?
डोराउने तरिका जहिले पनि चाहिँ हामीले सिकाउँदाखेरि दृष्टिविहीन र जस्तो लो भिजन घरको फ्यामिली परिवार होइन सबै सँगै राखेर सिकाउनुपर्छ। त्यो चाहिँ कस्तो हुन्छ भने दृष्टिविहीनले मात्रै जानेर नि हुँदैन, त्यो सिकाउनु के अरे डोराउने मान्छेले मात्रै जानेर नि हुँदैन क्या, त्यो दुवैजनामा चाहिँ जान्ने हुनुपर्छ क्या। एकजनाले मात्रै जानेर त्यो डोराउने तरिका त्यो त स्वाभाविकै भयो, तर त्यो डोराउने तरिका चाहिँ दुवैले जानेको हुनुपर्छ कि एकजनाले मात्रै जानेर त्यो डोराउन सकिन्न।
जस्तो लेडिजले जेन्ट्सलाई डोराउनु पर्ने पनि हुन्छ। जस्तो त्यो नानीलाई तपाईँले डोराउनु पऱ्यो भने कसरी डोराउनुहुन्छ?
म डोराउनु पऱ्यो भने नानी आऊ भन्छु होइन, यसले मेरो पाखुरो समात्छ, यो पाखुरो समातेपछि उसले समात्ने हो, किनभने उसलाई ठेस लाग्यो भने मेरो पाखुरामा उसले बल गरेर समात्नु पऱ्यो है।
उसले समात्ने हो कि तपाईँले समात्ने हो? ए, उसले
अब ऊ लड्न लाग्यो भने मेरो पाखुरामा उसले बल गरेर समात्नु पऱ्यो, उसले होइन पाखुरामा समात्नु पऱ्यो।
भनेपछि हातमा समात्ने होइन, पाखुरामा समात्नु।
उसलाई छिटो हिँड्न मन लाग्यो भने उसैले इसारा दिनु पऱ्यो, उसलाई ढिला हिँड्न मन लाग्यो भने उसैले इसारा दिनु पऱ्यो।
छिटै हिँड्न मन लाग्यो भने उसले कसरी इसारा गर्छ?
छिटो हिँड्न मन लाग्यो भने यसले मलाई पाखुरामा पुस गर्छ होइन, उसलाई थकाइ लाग्यो ढिला हिँड्न मन लाग्यो भने उसले मेरो पाखुरा पुल गर्छ होइन। त्यसपछि उकालो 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 ओह्रालो चढ्दा पनि यो पाखुराकै ब्यालेन्स चाहिँ थाहा पाउँछ। उकालो चढ्दा पाखुरा माथि चढ्छ, मेरो पाखुरा माथि चढेपछि यसको हात माथि तान्छ र यसले थाहा पाउँछ कि अब चाहिँ उकालो बाटो आइपुग्यो। ओह्रालो झर्दाखेरि म तल झर्छु र यसको हात तल खस्किन्छ अनि ओह्रालो बाटो आइपुगेछ भनेर त्यो चाहिँ थाहा हुन्छ। तर यो चाहिँ दुवैजनासँग चाहिँ ज्ञान हुनुपर्छ, एकजना
भनेपछि अहिले हाम्रो यो सिकाएको छ कि सिकाएको छैन यहाँ?
सिकाइसकेको छ सक्नुहुन्छ,
सक्नुहुन्छ उहाँहरू एकअर्काले साथीहरूलाई डोराएर हिँड्नुहुन्छ
डोराउन सक्नुहुन्छ। एकजनाले चार पाँचजनासम्म डोराउन सक्नुहुन्छ, चार पाँचजना
जस बाटो हिँड्दा क्रस गर्दा ओर्दा।
क्रस गर्दा होस् या साँगुरो बाटो जस्तो पनि डोराउन सक्नुहुन्छ। दृष्टि के अरे लो भिजन अथवा देख्ने हुनु पर्यो, एकजनाले चार पाँचजनासम्म चाहिँ डोराउन सक्नुहुन्छ।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।